नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 11 को नेपाली विषयको पाठ 4 मा रहेको योगमाया नामक राष्ट्रिय जीवनीको सारांश पढ्न गइरहेका छौँ। यदि योभन्दा अगाडिको पाठहरूको भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै अब लागौँ आजको भिडियोतर्फ। यो पाठ एउटा यस्तो नेपाली महिलाको जीवनीको बारेमा हो जसले आफ्नो जीवनभर समाजमा भएको अन्याय, अत्याचार, कुसंस्कार, विभेद विरुद्ध आवाज उठाएकी र उनले जीवनमा भोगेका घटना, उनका सङ्घर्षहरूको बारेमा प्रस्तुत गरिएको छ। योगमाया केवल धार्मिक साधक मात्र होइनन्, उनी एक विद्रोही, एक समाजसेवी र एक परिवर्तनकर्मी महिला नेत्री पनि हुन्। योगमायाको जन्म विक्रम सम्वत 1924 सालमा भोजपुर जिल्लाको एउटा सानो गाउँ सिमले भन्ने ठाउँमा भएको थियो। उनी पहिलो सन्तानका रूपमा बुवा श्रीलाल न्युपाने र आमा चन्द्रकला न्युपानेको कोखबाट उनको जन्म भएको थियो। तर दुर्भाग्यवश उनको बाल्यकाल भने खासै राम्रो भएन। सामाजिक प्रचलन अनुसार 7 वर्षको उमेरमै उनको विवाह भयो। त्यो बेला समाजमा यस्तो चलन थियो कि छोरी 7 वर्ष पुग्न नपाउँदै विवाह गरिदिने चलन थियो र यसरी नै योगमायाको विवाह 7 वर्षकै कलिलो उमेरमा भएको थियो। तर दुःखको कुरा के छ भने विवाह गरेको 2 वर्षमै उनी विधवा हुन पुगिन्, जसले गर्दा विवाह पश्चात उनी आफ्नो श्रीमानसँग धेरै समय बिताउन पाइनन्। आफ्नो श्रीमानलाई राम्रोसँग चिन्न पनि पाइनन्। एकदमै सानो उमेर, जब बच्चाले अझै खेल्न, हाँस्न र संसार बुझ्न बाँकी हुन्छ, हो त्यही उमेरमा उनले आफ्नो जीवनमा सबैभन्दा ठुलो पीडा झेल्नु परेको थियो। उनलाई समाजले, परिवारले, सासू नन्द र माइती सबैजनाले तिरस्कार, अपमान र पीडा दिन थाले। त्यस्तो व्यवहारपछि उनलाई आफ्नो घर परिवार, माइती, समाज कोही पनि आफ्नो लाग्न छोड्यो र यस्तै पीडा, अपमान र उपेक्षाबाट उनको बाल्यकाल बितेको थियो। त्यो बेला महिलाले न बोल्न सक्थे न त आफ्नो अधिकार खोज्न सक्थे। तर यी सबै पीडाहरूले उनलाई भित्रभित्रै परिवर्तनको बाटोतिर अघि बढ्न मद्दत गर्यो। समाजलाई हेर्ने दृष्टि फेरियो, उनीभित्र विद्रोह गर्ने चेतना जाग्यो। 14 वर्षको उमेरसम्म उनले घरको यातना सहिन्, तर अन्त्यमा उनी घर छाडेर माइत गइन् र त्यहाँ माइतबाट पनि कुनै सहयोग पाइनन्। यसरी घर र माइत दुवैतिरबाट सहयोग नपाएपछि आफ्नो माइत, आफ्नो घर र समाजप्रति उनी अझ विद्रोही हुँदै घर छाडेर उनी एक्लै आसाम पुगिन् र त्यो एउटा उनको साधारण निर्णय थिएन, किनभने एक महिलाले त्यो समयमा एक्लै घर छाड्नु भनेको ठुलो साहसको कुरा थियो। घर छाडेर आसाम पुगेपछि त्यहाँ उनले जीवनका धेरै अनुभव लिने अवसर पाइन्, जस्तै सामाजिक संरचना, धर्म र नारीको वास्तविक अवस्था बुझिन् र त्यही समयमा उनले 2 पटक बिहे पनि गरिन्। पहिलो श्रीमान कणेल थरका थिए। केही वर्षपछि उनको पतिको मृत्यु हुन पुग्यो र त्यसपछि उनले फेरि डोटेल थरका व्यक्तिसँग विवाह गरिन् र दोस्रो विवाहपछि उनीहरूको सन्तानको रूपमा छोरी नैनकलाको जन्म भएको थियो। संसारले धर्मलाई कहिले पूजापाठको रूपमा बुझायो भने कहिले भगवानको नाम जप्ने माध्यमको रूपमा, तर योगमायाका लागि धर्म भनेको त्यो थिएन। उनले सुरुमा समाजमा चलिरहेका साधारण धार्मिक गतिविधिहरू जस्तै पूजा, प्रार्थना, सत्सङ्ग, भजन, आराधनामा आफ्नो सक्रिय सहभागिता जनाइन्। तर यतिले मात्र पुग्दैन भन्ने कुरा उनले बिस्तारै बुझ्दै गइन्। धर्म भनेको केवल मन्दिर जाने कुरा होइन, धर्म भनेको न्याय हो, समानता हो, जसले सबैलाई मानवको रूपमा हेर्ने गर्छ। न कुनै जातले अरूलाई छोएर अपवित्र बनाउँछ, न त कुनै वर्ग धनले सबैभन्दा माथि हुन्छ। धर्म भनेको सबै मानिस समान हुन् भन्ने अर्थ हो। यिनै भावनाले प्रेरित भएर योगमायाले तपस्या गर्ने निर्णय गरिन्। तपस्याका लागि आफ्नै जन्मथलो भोजपुर फर्केर त्यहीँ तपस्या गर्ने उनलाई ठिक लाग्यो। आफ्ना भाइलाई लिन आउने सन्देश पठाएर भाइकै साथमा योगमाया आफ्नै जन्मभूमि भोजपुर फर्किन्। उनले त्यहाँ तपस्या सँगसँगै धार्मिक गतिविधिमा पनि सक्रियता देखाउन थालिन्। विक्रम सम्वत 1973 को एक साँझतिर उनी आफ्नो छोरी नैनकला र भाइका साथ मजुवा बेसी आइपुगिन् र त्यहाँ उनले नयाँ साथी बनाइन्। आसाममा सिकेको ज्ञान र अनुभवलाई त्यहाँ प्रयोग गर्ने उनले राम्रो अवसर पाइन्। उनको ज्ञान र अनुभवको आधारमा पण्डितहरूसँग पूजा, पुराण, चौतारीमा बहस, शास्त्रार्थ गर्ने तथा गाउँका पुरुषहरूसँग सामाजिक कुरामा छलफल गर्न थालिन् र उनका विचार सुन्दा मानिस चकित हुन्थे। यसैबीच उनी प्युठानको स्वर्गद्वारी पुगी महाप्रभु अभयानन्द द्वितीयबाट दीक्षा लिएर सन्यासी जीवन सुरु गरिन्। सन्यासी बनेपछि उनले मजुवा बेसीमा कुटी बनाएर एक्लै बस्न थालिन्। उनले त्यहाँ आउने व्यक्तिहरूलाई प्रवचन दिन थालिन् र भोजपुर आसपासका बासिन्दाहरूको घुइँचो लाग्न थालेपछि उनलाई अझ हौसला मिल्न थाल्यो र उनी मजुवा बेसीको कुटीबाट उफ्रौली टारमा पुगिन् र त्यहाँ धेरै भक्तजन अट्ने गरी नयाँ कुटीको निर्माण गरिन् र त्यहीँबाट आफ्नो प्रवचन दिन सुरु गरिन्। तर विक्रम सम्वत 1988 सालको अरुण नदीमा आएको बाढीले उफ्रौली टारको कुटी बगाएपछि उनी गौडिनीमा आफ्ना भक्तजनहरूसहित पुगिन्। उनले त्यहाँ पञ्चाग्नि ताप्नु, अरुण नदीमा शरीर डुबाएर बस्नु, जलाहार तथा निराहार बस्नु जस्ता कठोर साधना गरेर शरीरलाई साधनाका लागि तयार पार्दै विक्रम सम्वत 1997मा भोजपुरको उच्च पहाडी क्षेत्रमा रहेको चायाबोटे सिरानतोरी बारीको छेउको अग्लो थुम्कामा बसेर 23 दिनसम्म तपस्या गर्न सुरु गरिन्। तर उनले तपस्या गर्नुको मुख्य उद्देश्य भगवान प्राप्तिका लागि मात्र थिएन, समाजमा भएका अन्याय, छुवाछुत, विभेद जस्ता कुरीति कुसंस्कारबाट मुक्ति पाउनु थियो। योगमायाले समाजमा व्यापक विभेद र कुरीति विरुद्ध खुलेर विरोध गरिन्, जस्तै समाजमा हुने छुवाछुत र जातीय भेदभावको घोर विरोध गरिन्। त्यसै गरी सती प्रथा, दास प्रथा, बाल विवाह जस्ता प्रथाको कडा आलोचना गर्न सुरु गरिन्। त्यति मात्र नभएर विधवा विवाहको समर्थनको साथै बालविवाहको विरोध गर्न थालिन्। महिलाको वेद अध्ययन अधिकार सम्बन्धी आवाज उठाउन थालिन्। सबै जातका लागि समान न्याय र शिक्षा हुनुपर्छ भनेर आवाज उठाइन्। उनले आश्रममा दलित र गैर दलित सबैलाई बराबरी व्यवहार गर्थिन् र सबैलाई समान रूपले हेर्नुपर्छ भनेर अरूलाई सिकाउने गर्थिन्। त्यो समयमा त्यस्तो व्यवहारलाई सामाजिक अपराध ठानिन्थ्यो, तर उनले नडराई आफ्ना सोच विचार व्यवहारमा उतार्ने गर्थिन्। विक्रम सम्वत 1982मा दास प्रथा अन्त्य भएको घोषणा हुँदा उनी ज्यादै खुसी भएकी थिइन्। उनले तत्कालीन राणा शासनसँग समाज सुधारका केही महत्त्वपूर्ण मागहरू राख्न थालिन्, तर ती मागहरू उनले आदेशको रूपमा होइन, सत्य धर्मको भिक्षाको नाम दिएर राखिन्। र आफ्ना मागहरू राखिरहँदा उनले के भन्थिन् भने, हामी सरकार समक्ष न्याय मागिरहेका छौँ, कुनै दया मागेका छैनौँ। र उनले राखेका माग के के थिए भने, साहुहरू जुन चर्को ब्याज लिने गर्छन् त्यो कम गरियोस्, महिलालाई नचाहँदा नचाहँदै सौता हालिन्छ, त्यो बहुविवाहमा रोक लगाउनुपर्छ, त्यसै गरी छुवाछुत जस्तो अमानवीय प्रथाको अन्त्य गर्नुपर्छ, जात हैसियत वा पैसाको भरमा नभई सबैका लागि समान न्याय लागू गरियोस् भनेर उनले आवाज उठाउन सुरु गरिन्। र त्यति मात्र नभएर उनले गरिबहरूले तिर्न नसक्ने ऋणहरू माफ गर्नुपर्छ भनेर आवाज उठाइन्। र त्यसै गरी बालविवाह जुन एकदमै गलत प्रथा हो त्यसलाई अन्त्य गर्ने अनि वेद पढ्नका लागि सबै, चाहे त्यो महिला होस् या दलित होस् या कुनै पनि जातको, उनीहरूलाई पनि त्यो अधिकार दिनुपर्छ भनेर माग गर्न सुरु गरिन्। उनले राखेका मागहरू भनेको सबै समाज सुधारका लागि थिए। उनले आफ्ना अनुयायीहरूलाई सन्देशवाहक बनाएर राणा प्रधानमन्त्री जुद्ध शमशेर समक्ष यी सबै माग पुर्याएकी थिइन्। तर के भयो भने उनले गरेको माग सुनियो, हाँसियो, आश्वासन मात्र दिइयो, तर व्यवहारमा भने कुनै परिवर्तन आएन। र परिवर्तन नआएपछि योगमाया आफूले धोका पाए जस्तो महसुस गरिन् र त्यसपछि उनले आफ्नो मागहरू झन कडा रूपमा प्रस्तुत गर्ने निर्णय गरिन्। विक्रम सम्वत 1995 सालको कार्तिक 27 गतेको दिन उनले घोषणा गरिन् कि यदि सरकारले हाम्रो सत्य धर्मको माग नसुने म आफ्ना भक्तहरूसँग अग्नि समाधि लिन्छु भनेर सरकार सामु भनिन्। र यो उनको अभियानमा 240 जना भक्तहरू उनको पक्षमा उभिए र उनीहरू पनि योगमायासँगै सहर्ष जिउँदो बलिदान दिन तयार भए। यसपटकको उनीहरूको अभियानबाट सरकार डराएको थियो। उनको यो विद्रोहले पुरै सत्तालाई नै हल्लायो। सरकारले आफ्नो फौजहरू खटायो, अग्नि समाधि स्थललाई घेराबन्दी गर्यो र 11 जना भक्तहरूलाई धनकुटाको जेलमा चलान गर्यो र योगमाया सहित धेरै महिला भक्तहरूलाई पनि बन्दी बनायो। यो घटना नेपालमा पहिलो पटक महिलाहरूलाई राजनीतिक विद्रोहका कारण बन्दी बनाइएको थियो। विश्वकै इतिहासमा पनि यस्तो घटना विरलै देख्न र सुन्न पाइन्छ। यसले यो कुरा स्पष्ट हुन्छ कि उनको आन्दोलन अब केवल धार्मिक मात्र थिएन, राजनीतिक र सामाजिक परिवर्तनको एउटा सशक्त आवाज बनेको थियो। अग्नि समाधि असफल भए पनि योगमायाको चेतना र दृढता भने रोकिएन। अन्ततः उनले निर्णय गरिन् कि जल समाधिको माध्यमबाट विद्रोहको अन्तिम लडाईँ लड्नेछु भन्दै विक्रम सम्वत 1998 साल असार 22 गतेका दिन हरिशयनी एकादशीको पवित्र बिहानको समयतिर उनी र उनका 68 जना समर्पित भक्तहरूसहित अरुण नदीतिर गए। त्यो नदी जहाँ उनले वर्षौं तपस्या गरेकी थिइन्, त्यही उनले अन्तिमपल्ट सबैलाई हेर्दै के भनिन् भने, अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलियोस् भन्दै त्यसपछि उनी नदीमा समर्पित भइन्। उनले आफ्नो शरीर त्यागे पनि उनको सपना भने जीवितै रह्यो। योगमाया भौतिक रूपमा हराए पनि तर उनको विचार, उनले गरेका अन्याय अत्याचार विरुद्धका विद्रोहहरू, उनको योग साधना र उनको सामाजिक न्यायप्रतिको अडान आज पनि हाम्रो चेतनामा बाँचिरहेको छ। उनको यही साहस आज पनि सत्य धर्मको भिक्षा भनेर चिच्याइरहेको छ। विद्यार्थी भाइबहिनीहरू, योगमायाको जीवनले हामीलाई के सिकाउँछ भने समाजमा भएका विभेद, छुवाछुत, अन्याय र भ्रष्टाचार विरुद्ध दृढताका साथ आवाज उठाउनुपर्छ। सत्य र धर्मको पक्षमा अडिनु नै साँचो साधना हो। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हित र समाज परिवर्तनका लागि समर्पित जीवन बाँच्न सकिन्छ। परिवर्तन केवल भाषण गरेर मात्र होइन, कर्म र साहसले सम्भव हुन्छ। जस्तो कि योगमायाले आफ्नो जीवनको भोगाई र सङ्घर्षबाट देखाएकी छन्। उनको जीवनीबाट बुझ्नुपर्ने कुराहरू यति नै रहेको छ। आशा छ योगमाया जीवनी राम्रोसँग बुझ्नुभयो। यस्तै अन्य भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।